नमस्कार, आज हामी माइक्रोसफ्ट अफिस वर्ड 2016 मा टेबल सम्बन्धी केही एक्सर्साइजहरू गर्नेछौँ। हामीले अघिल्लो भिडियोमा इन्सर्ट ट्याब अन्तर्गत इन्सर्ट टेबललाई इन्सर्ट गरेर टेबल 2 अन्तर्गतको डिजाइन र लेआउट ट्याबको बारेमा कम्प्लिट अध्ययन गरिसकेका छौँ। अब हामी टेबल सम्बन्धी केही एक्सर्साइजहरू गरौँ, जसको लागि सर्वप्रथम माइक्रोसफ्ट अफिस वर्ड खोलौँ। अब हामी यसलाई मिनिमाइज गरिदिन्छु। आज यो खालको एउटा यो खालको टेबलको डिजाइन गर्दछौँ, अर्को यो खालको जहाँ चाहिँ रो र कोलमको सङ्ख्यामा समानता छैन, काहीँ धेरै कोलमहरू काहीँ थोरै, रो र कोलमको डिफ्रेन्सेस एउटै टेबलमा रो र कोलमलाई समान तरिकाले मिलाएर राखिएको छैन। त्यस्तो खालको टेबलहरू चाहिँ इन्सर्ट गर्नु पर्यो भने, बनाउनु पर्यो भने, त्यस्तो टेबलको डिजाइन गर्नु पर्यो भने कसरी गर्ने भनेर आज यो खालको टेबलमा सिक्दछौँ भने अर्को छ पेरियडिक टेबल। हामीले विज्ञान विषयमा पढेकै छौँ तत्त्वहरूको बारेमा, जसलाई तत्त्वहरूलाई यस्तो पेरियडिक तालिकामा राखिएको थियो, त्यो खालको पेरियडिक टेबल पनि बनाउनेछौँ, जसमा टेबल चाहिँ हो तर अगाडिपट्टि पनि छ, पछाडिपट्टि पनि टेबल छ, तर बिचमा चाहिँ खाली जस्तो छ। यही नै डिफरेन्स छ यसमा। यस्तो खालको टेबल कसरी डिजाइन गर्ने, कसरी इन्सर्ट गर्ने भनेर आज हामी सिक्नेछौँ। अब यो पहिलो टेबल अन्तर्गत जाउँ। सामान्य टेबल छ यो, तर यहाँनिर टेक्स्ट डिरेक्सन चेन्ज गरेर राखिएको छ। यस्तो खालको डिरेक्सन कसरी राख्ने र यस्तो खालको टेबललाई इन्सर्ट गरेर विभिन्न स्याडिङहरू समेत राखेर हामी टेबल एट्र्याक्टिभ बनाउने कोसिस गर्नेछौँ। अब माइक्रोसफ्ट अफिस वर्डै खोल्दछु म। इन्सर्ट गयौँ र टेबल कतिवटा रो र कतिवटा कोलम ल्याउने भन्ने कुरो चाहिँ यहाँ टेबलमा गनौँ। 1 2 3 4 5वटा कोलम, 1 2 3 4 5 6 7, 7वटा रो। अब के गर्नु पर्यो, टेबलमा जानु पर्यो, 5 × 7 को ल्याउनु पर्यो। अब यसलाई म अलिकति ठुलो बनाइदिन्छु यहाँनिर थिचेर। ल, फर्स्टमा यहाँनिर के छ, हामीले यहीँको पनि राख्न सक्दछौँ र हामीले आफू आफ्नो अनुसारमा आफू अनुसारको लेख्न पनि सक्दछौँ। जस्तै नेपाल, नेपाल, काठमाडौँ, दोलखा, our village, others. यसरी मैले केही कुरा लेखेँ। तपाईहरुले लेख्ने कुरामा सरोकार भएन, हामीले टेक्स्ट डिरेक्सन कसरी चेन्ज गर्ने र टेबललाई अलिकति एट्र्याक्टिभ बनाउन सिक्नेछौँ, कसरी टेबलमा बसेर काम गर्ने भन्ने कुरा चाहिँ आज हामी सिक्नेछौँ, त्यसलाई नै ध्यान दिउँ। अब यहाँनिर टेक्स्ट डिरेक्सन तलबाट माथितिर लेखिँदै गएको छ, यस्तो खालको डिरेक्सन बनाउनु पर्यो। भनौँ फर्स्टको तिनटामा चाहिँ ल जस्ताको तस्तै गरिदिउँ। यसलाई म अलिकति ठुलो बनाउँछु, होममा गएर इन्क्रिज फन्ट साइज गर्दछु र अब यो अलिकति तल्लो लाइनमा लेख्न चाहिनँ, एउटैमा हटाउन चाहन्छु। यहाँ टेबलको डन्डीहरूलाई यता र उता सार्न नि मिल्दछ। यो तिनटालाई सेलेक्ट गर्दछु र लेआउटमा गएर यहाँ हेर्नुहोस् त टेक्स्ट डिरेक्सन भनेछ। यहाँ क्लिक क्लिक गऱ्यो भने चार प्रकारका डिरेक्सनहरू छन्, ती डिरेक्सनहरू चेन्ज हुन्छ। पहिलोपल्ट क्लिक गरौँ, माथिबाट तलतिर, सेकेन्ड तलबाट माथितिर, हामीलाई तलबाट माथितिर जाने गरेको चाहिएको। ल, यहाँनिर के भयो त भन्दा यहाँनिर अटेन र दुईटा तिनटा लाइन भएको छ। यसलाई म यो डन्डीलाई अलिकति सारिदिन्छु। ल, यसरी। अब यसको अलाइनमेन्ट चाहिँ सेन्टर नै राख्न चाहन्छु। ल, centre alignment, our village others.
यस्तै खालको छ। अब यसको स्याडिङ पनि राखिदिउँ यसलाई, जस्तै सेलेक्ट गरौँ डिजाइनमा, स्याडिङ कहाँबाट राख्ने, डिजाइनमा, डिजाइनमा जाने, कस्तो खालको स्याडिङ, ल यो खालको स्याडिङ। अब यतातिर अन्य खालको स्याडिङ राख्ने, ल यो खालको। अब यो रो कन्ट्रोल थिचिराखेको छु है, मैले कन्ट्रोल थिचिरहेको छु, अनि यो रो र लास्टको रोलाई चाहिँ अलि अर्कै खालको स्याडिङ राख्न चाहन्छु भने स्याडिङमा क्लिक गरेर यसरी चेन्ज गर्न सक्दछु। ल ए अब यहाँनिर केही नम्बरहरू लेखिएका छन्, यहाँ के लेख्ने भन्ने कुरा त हामीले लेख्न सक्दछौँ। जस्तै नम्बर कति कति हो त, आफ्नो हिसाबले नम्बर राख्न सक्दछौँ। यसरी हामीले टेबललाई इन्सर्ट गऱ्यौँ र यस्तो खालको डिजाइन बनायौँ। अब यहाँ लास्टमा छ के लेखिएको छ, how to change text direction in Word भनेको छ। अब टेक्स्ट डिरेक्सनलाई कसरी चेन्ज गर्ने भनेर लेखाएको छ, त्यसलाई पनि लेखिदिउँ। सेन्टर अलाइनमेन्ट गरिदिउँ हो, टेबलभन्दा बाहिर हो नि, त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ, होम ट्याबमा रहेर, होम ट्याबको बारेमा नि सिकिसकेका छौँ। इन्क्रिज फन्ट साइज गरिदिउँ, अलिकति ठुलो बनाइदिउँ फन्ट साइज, अनि how to change text direction in Word. ल यसरी हामीले यही खालको टेबललाई इन्सर्ट गऱ्यौँ र अलिअलि स्याडिङ पनि चेन्ज गऱ्यौँ। अब हामी दोस्रो टेबलतिर लागौँ। दोस्रो खालको टेबल, यसलाई मैले बन्द गरिदिन्छु। दोस्रो खालको टेबल हेर्नुहोस् त, यो खालको टेबल कसरी बनाउने त। यहाँनिर हेर्नुहोस्, फर्स्टमा पुरा एउटा मात्रै कोलम जस्तो छ, सेकेन्डमा गयो दुईटा कोलम छ, थर्डमा गयो 1 2 3 4वटा कोलम छ, फोर्थमा 1 2 3 4वटै छ। यसरी डिफ्रेन्स छ, कोलम र रोको सङ्ख्या डिफ्रेन्स छ एउटै टेबलमा। तर हामीले माइक्रोसफ्ट वर्डमा कन्ट्रोल एन गरेर नयाँ पेज ल्याउँदछु, ठुलो बनाएँ। माइक्रोसफ्ट वर्डमा के हुन्छ त भन्दा इन्सर्ट गऱ्यौँ टेबल, तर डिफ्रेन्स हुँदैन, फर्स्टमा धेरै सेकेन्डमा थोरै, त्यस्तो खालको कोलम त छैन। अब त्यस्तो खालको डिजाइन कसरी गर्ने त भन्दा अब पिक्चरमा जाउँ। यहाँनिर सबैभन्दा धेरै कोलम कतिवटा छ र सबैभन्दा थोरै कोलम रो कतिवटा छ त्यसलाई गनौँ पहिला। जस्तै पहिला म रोलाई गन्दछु, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17वटा रो रहेछ। अब कोलम सबैभन्दा धेरै कहाँ छ त्यहाँ चाहिँ गनौँ है। यहाँ बिचतिर छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16वटा चाहिँ कोलम रहेछ। भने अब के गर्नु पर्यो, 16वटा कोलम र 17वटा रो चाहिँ हामीले इन्सर्ट गर्नु पर्यो र त्यसलाई मर्ज गरेर बनाउने हो। जहाँ जहाँ थोरै छ सबैलाई मर्ज गरिदिने, एउटा मात्र कोलम छ भने जुन रोमा एउटा मात्र कोलम चाहिने हो त्यहाँ मर्ज गरिदिउँ, जुन रोमा दुईटा कोलम चाहिने हो त्यही अनुसारले हामीले मर्ज गर्न सक्दछौँ। र केही गरी कोलम र रोहरू पुगेनन् भने हामीले इन्सर्ट गर्न पनि सक्दछौँ। जस्तो काम गर्दै गयौँ, एउटा राइटपट्टि एउटा कोलम पुगेन भने के गर्छौँ हामी, त्यहाँ गएर इन्सर्ट राइट भनेर गर्दछौँ। त्यसरी हामीले गर्न नि सक्दछौँ। अहिलेलाई यहाँ कतिवटा छ, 16वटा कोलम 17वटा रो चाहियो। बढी घटी भयो भने हामीले त्यसलाई डिलिट गर्न पनि सक्दछौँ। अब यहाँनिर टेबलमा गयौँ, माथि हेर्दाखेरि 10 × 8 भन्दा माथिको टेबलै छैन। अब यसलाई कसरी ल्याउने त है, हामीले इन्सर्ट टेबलमा गएर अब रो नम्बर अफ रो र नम्बर अफ कोलम पनि गर्न सक्दछौँ। जस्तै 16वटा कोलम 17वटा रो र ओके गरिदिउँ। अब यहाँ आइसकेको छ। अब फर्स्टमा हेर्नुहोस् त, यहाँनिर एउटा मात्र कोलम छ भनेको सबै एउटा मात्रै छ, यो रोमा कोलम एउटा मात्रै छ भने अब के गर्ने, यसलाई मर्ज गर्ने, त्यहाँ भएका लाइनहरू सबैलाई मेटाइदिने, बिचका लाइनहरू। त्यसको लागि के गर्न सक्दछौँ, मर्ज सेल गर्न सक्दछौँ। मर्ज सेल। सेकेन्डमा के छ, दुईवटा कोलम छ, आधामा आधा एकपट्टि आधा एकपट्टि भने सेकेन्डलाई पनि दुईटैलाई कहाँदेखि कहाँसम्म चाहिने हो त्यो अनुसारको मर्ज गर्यो। अब छ, अब थर्डमा चारवटा, थर्ड र फोर्थमा चार चारवटा लेख्दै पनि जाउँ। ग्रेड कार्ड, यसलाई मैले क्लोज गरिदिएँ। अर्कोलाई फर्स्टमा लेखा छ ग्रेड कार्ड, सेकेन्डमा छ अलिक सानो अक्षरमा छ, त्यसलाई बुझ्न गाह्रो भयो। लेख्ने काम त तपाईहरू आफैले गर्न सकिहाल्नुहुनेछ। यो खालको टेबल डिजाइन कसरी गर्ने भन्ने कुरा मात्रै हेरौँ। सेकेन्डमा थर्ड र फोर्थमा कति कतिवटा छ, चार चारवटा छ भनेपछि चार चारवटा सेललाई मर्ज गर्दै जाउँ। दुईटा मर्ज सेल, मर्ज सेल र मर्ज सेल। यो अलिकति राम्रोसँग देख्न गाह्रो भयो, मैले सेम त्यही खालको बनाउन चाहिनँ। अलिकति बोर्डरलाई चाहिँ अलिकति के गरिदिन चाहन्छु म, अलिकति मोटो बनाउन चाहन्छु बोर्डर। यहाँनिर साइज अलिकति के गर्दछु भने साइज भयो, यहाँनिर साइजमा गएर अलिक ठुलो राखिदिन चाहेँ। बोर्डरमा गएँ र अल बोर्डर गरिदिएँ। अलिक देखिएन कि सेम त्यही खालको देखिएन, पछि फेरि हामी सानै बनाउला। अब यसमा पनि के छ, त्यही अनुसारको मर्ज सेल गर्नुपर्ने छ। भनेको चारवटा, यो रोमा चारवटा मात्र कोलम छ। आवश्यकता अनुसार हामीले के गर्न सक्दछौँ, त्यसलाई मर्ज गर्न सक्दछौँ। अब त्यहाँभन्दा तलपट्टि छ, फर्स्टको दुईटा कोलमहरू चाहिँ अलिक ठुला ठुला छन् अनि बाँकीको साना साना छन्। दुईटा कोलमहरू अलिक ठुलो ठुलो बनाउँ। अब यहाँ के छ भने कोलम छ तर मर्ज गर्नुपर्ने खालका कोलम होइन नि, किनकि यो डन्डीहरू अलिकति सार्नु पर्दछ। फर्स्टमा थोरै र अर्को अलिक ठुलो, किनकि त्यहाँनिर नाम अथवा केही लेख्न पर्ने छ। भने अब के गर्दछौँ, त्यहाँ फर्स्टको जतिको डन्डीलाई सार्नु पर्ने हो त्यतिलाई सेलेक्ट गरौँ र त्यहाँनिर एरो देखाउँछ। यसरी हामी यसलाई मुभ गर्न सक्दछौँ। अब यता चाहिँ सारौँ यसलाई, म यता चाहिँ सार्न चाहन्छु। यसलाई पनि त्यहाँनिर जोडिदिउँ, यसलाई अलिकति यता पारिदिउँ हो। यसलाई अब के गरौँ भने सेलेक्ट गरौँ अनि अलिकति यसको साइज चाहिँ बढाइदिउँ, किनकि यसो गर्दाखेरि सजिलो हुन्छ। हाइट ठिकै छ, विड्थलाई अलिकति बढाइदिउँ। यसरी बढाउन सकिन्छ भनेको पुरै बढ्दछ। यसको साइज पनि, यसको कति छ, 0.4 छ भने यो दुईटाको साइज पनि मैले 0.4 राखिदिएँ, 0.4। ल, यो अनुसारको यसलाई परै लगेर बढाइदिएँ। अब के भयो त, यो अलिकति ठुलो भयो भनेको नाम अट्ने बनायौँ। यसलाई अलिकति अझै पनि मैले बढाउन चाहन्छु, जेठ गर्दछु, सेलेक्ट गर्नु पर्यो र अलिकति बढाउन चाहेँ। ल, अब यहाँ हेरौँ, योभन्दा यतापट्टि के छ भने एउटा रो पुरै छ तलसम्मै, त्यो अनुसारकै होस् र त्यो रोभन्दा यतापट्टि चाहिँ के छ भने माथिको एउटा तिनटा रो बराबर एउटा कोलम छ टपमा, त्यहाँभन्दा तल के छ त भनेको यही एउटा रो बराबर रोको बिचमा चाहिँ दुईवटा रो छ यता। यहाँ एउटै रो भरि रोमा यतापट्टिको एउटा रो बराबर यतापट्टि दुईवटा रो छ। त्यो अनुसारले हामीले के गर्नु पर्यो त भन्दा अब यसलाई मर्ज गर्नु पर्यो। कसरी? यो दुईटालाई मर्ज गर्नु पर्यो पहिला, मर्ज सेल, अनि यो दुईटालाई नि मर्ज गर्नु पर्यो। अब के गर्नु पर्यो, यहाँनिर माथि कतिवटालाई मर्ज गर्नु पर्यो? अब 1 2 3टालाई, भनेको यो टपको तिनटालाई मर्ज गर्नु पर्यो, अनि यतापट्टि पनि तिनटालाई, यतापट्टि दुईटालाई, अनि बाँकीलाई खाली छोड्नु पर्यो। भनेको अब यहाँ तिनटालाई मर्ज गर्नु पर्यो, यहाँ दुईटालाई मर्ज गर्नु पर्यो, अनि बाँकीको खाली छोड्नु पर्यो। यहाँ पनि फेरि यहाँदेखि यता फेरि के त, यहाँ दुईटा रो बराबर एउटा रो छ भनेपछि यो अनुसारको उताको सबैलाई मर्ज गर्नु पर्यो। भनेको भर्टिकल्ली मर्ज गर्नु पर्यो। यसरी merge cell, merge cell, merge cell, सबैलाई के गर्नु पर्यो, मर्ज गर्नु पर्यो। यो सेटअपमा मर्ज गर्नु पर्यो। अब यो त भयो। अब तल के छ, लाइनिङ छ, सिधा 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 सिधा। यहाँनिर पनि थोरै डिफ्रेन्सेस छ यसमा, अरू सबैमा सेम छ, तल लास्टभन्दा माथि लास्टको दुईटा रो बाहेक। यहाँ चाहिँ के छ, फर्स्टमा खाली छोडिदिएको छ, सेकेन्ड रो तिनटा मर्ज छ, फेरि खाली छ, तिनटा मर्ज छ, भनेको पालो पालो मर्ज गर्दै जान पर्यो। यहाँनिर यो तिनटा चाहिन्छ, यो तिनटा मर्ज गर्नु पर्यो। यो चाहियो मर्ज, फेरि यसलाई छोडेर यसलाई मर्ज, यसलाई छोडेर यसलाई मर्ज गर्नु पर्यो। अब बाँकी लास्टको दुईटा छोडेपछि यसलाई पनि मर्ज सेल गर्नु पर्यो। अब आयो लास्टमा रिजल्ट भनेको छ, अनि रिजल्टमा यो दुईटा कोलमलाई मर्ज गरेछ, एउटै कोलम बनाएको छ। यसमा यो दुईटा कोलमलाई के गरेछ, मर्ज गरेको छ। अब यतापट्टि 20 लेख्ने एउटा कोलम यो ठिक छ, यहाँदेखि परसम्म दुईटा कोलमलाई छाडेर फेरि सबै मर्ज छ। यो एउटा ठिक छ, यतापट्टि दुईटालाई छाडेर सबै एउटै छ भनेको मर्ज। अब लास्टमा हेरौँ, 1 2 3 4 5, पाँचवटा बनाएर बाँकी सबै मर्ज भनेको मर्ज गर्नु पर्यो। यो दुईटालाई मर्ज गरिदिउँ हो, यहाँ मर्ज गरिदिउँ, दुईटा भयो, यसलाई मर्ज गरिदिउँ, तिनवटा भयो, कन्ट्रोल जेड गरिदिएँ, अलि बेसी भएछ, यतिलाई मर्ज गरिदिउँ, तिनवटा भयो, त्यसलाई मर्ज गरिदिउँ, चारवटा भयो, पाँचवटा भयो, यतिलाई मर्ज गरिदिउँ, पाँचवटा भयो। ल, यो अनुसारले गर्न सक्दछौँ। अब यसलाई यसका डन्डीहरू अलिकति सार्न पर्यो भने सेम सेम सिधा सिधामा चाहिँदैन हामीलाई भने यसरी सार्न पनि सक्दछौँ आवश्यक अनुसार। यहाँ सानो भयो, यसलाई अलिकति अट्दैन ठाउँ भने यसरी हामीले यसलाई मुभ गर्न पनि सक्दछौँ। भनेको एउटा रोको मात्रै डन्डीलाई मुभ गर्नु छ भने त्यो रोलाई पहिला सेलेक्ट गर्नु पर्यो, अनिखेरि गर्नु पर्यो। यदि हामीले सेलेक्ट नगरिकन गऱ्यौँ भने त्यसको सिधामा त्योसँग कनेक्टेड सबै रोका डन्डीहरू सर्नेछन्। अब हाम्रो यो पिक्चर अनुसारको टेबल बनायौँ, यो अनुसारले हामीले के गर्न सक्दछौँ, यहाँनिर भर्ने काम हामी आफै गर्न सक्दछौँ। तपाईँहरू आफैले गर्न सक्नुहुनेछ। तपाईँ यति यो भर्ने काम त मैले सिकाइरहनु पर्दैन, टाइपिङको काम भयो। अब यहाँ टपमा छ एउटा फोटोग्राफ, फोटो राख्नको लागि भने अब के गरौँ, फोटो ल्याउनको लागि अर्को पनि तरिका छ। इन्सर्टमा सेप्सबाट एउटा चारपाटेले ल्याएर राख्ने, तर हामीले टेबल सिक्दैछौँ त्यसैले हामीले टेबलै इन्सर्ट गरौँ। जस्तै एउटा मात्र टेबल इन्सर्ट गरेँ र यसको बोर्डर साइजलाई अलिकति मोटो गरिदिन्छु। यसरी गर्न पनि सकिन्छ। मैले चाहिँ होइन भने बोर्डर साइजलाई मोटो गरेर यो पेन्टर हटाएर अल बोर्डर गर्न नि, नो बोर्डर अल बोर्डर गर्न नि सकिन्छ। अब यसको साइज कस्तो हुनु पर्यो, बक्समा हुनु पर्यो, फोटो टाँस्नको लागि देखाइएको बनाइएको हो भन्ने कुरा चाहिँ के हुनु पर्यो त, स्पष्ट बुझिने खालको हुनु पर्यो। त्यसको लागि के गर्न सकिन्छ, यसको हाइट र विड्थ चाहिँ घटाउन बढाउन सकिन्छ, भनेको बराबरमा राख्न सकिन्छ, अथवा हाइट पो अलिक बढी बनाउनु पर्ने हुन्छ। भनेको यतिको हाइट बनाइदिएँ 1 इन्चको, विड्थ चाहिँ यसरी मैले 1 भन्दा 0.8 जति पो राखिदिएँ। ल ए अलिकति भएछ, अलि बढाइदिउँ, अलि बढाइदिउँ, फोटो यस्तै खालको यस्तै सेप्समा हुन्छ। ल ल यो अनुसारले अब यो टेबललाई कहाँ राख्ने त, राइट साइडमा हो कि लेफ्ट साइडमा, कता राख्ने त? त्यसलाई राख्नको लागि पनि त हामीले सिक्नु पर्दछ। भनेको यहाँ माथि चारपाटे एरो देखाउँदछ यहाँ टेबलको टपमा, यसलाई थिचेर हामीले राइटपट्टि लगाएर यसरी मुभ गरेर राख्न सक्दछौँ। अब एक इन्टर हानिदिन्छु, इन्टर इन्टर इन्टर, ए अब अलिकति सानो बनाइदिन्छु। फन्ट साइज घटाएको है मैले, यो यहाँनिर बसेर फन्ट साइजलाई अलिकति घटाएँ भने सानो फन्ट हुँदा अलि माथि आउँछ, अलिकति थोरै थोरै घटाउनु बढाउनु पऱ्यो भने फन्ट साइजलाई खाली ठाउँ भए पनि फन्ट साइज घटाएपछि त्यो सानो आउँदछ। अब यहाँ तल छ सिग्नेचरको लागि यो खालको कसरी लेख्ने त, यहाँनिर जस्तै enter issue tab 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 DAT date enter. अब यहाँ बिचमा चेक्ड बाई भनेको छ, त्यो खालको साइन गर्नको लागि पनि ठाउँ चाहियो भनेपछि अलिकति बढी डबल इन्टर गरौँ। ल यहाँनिर checked by tab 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 tab, अर्को के हो प्रिन्सिपल, के के लेख्नु पर्ने हो त, कसको साइन चाहिने हो, टिचर्स, को कसको चाहिने हो, अदर। यसरी साइन गर्नको लागि ठाउँ पनि बनाउन सकिन्छ। यसलाई अब स्याडिङ दिनु पर्यो, अलिकति एट्र्याक्टिभ बनाउनु पर्यो भने हामीले एट्र्याक्टिभ पनि बनाउन सक्दछौँ। अब यसको लेआउट सरी डिजाइनमा गएर बोर्डरलाई चाहिँ बोर्डर साइज अलिकति सानो बनाएर बोर्डर अल बोर्डर गरौँ। यसरी हामीले टेबलको डिजाइन गर्न सक्दछौँ। अब हामी तेस्रो एक्सर्साइज, तेस्रो टेबल पेरियोडिक टेबल कसरी बनाउने यो तर्फ लागौँ। यहाँनिर विभिन्न कुराहरू छन्। हुन त यो सिम्पल देखिन्छ, तर जति सिम्पल छ त्यति सजिलो पनि छैन। यसमा धेरै कुराहरू ध्यान दिनुपर्ने हुन्छ। जसको लागि अब एक्सर्साइजतर्फै लागौँ। कन्ट्रोल यसलाई मैले डन सेभ गरिदिएँ, हटाइदिएँ। माइक्रोसफ्ट वर्ड खोल्दछु र इन्सर्ट टेबलमा गएर टेबल ल्याउनु पर्ने हुन्छ। तर सर्वप्रथम पहिला हामी कतिवटा रो ल्याउने र कतिवटा कोलम्स ल्याउने हो भन्ने कुरा जानौँ। यहाँनिर रो र कोलम गरौँ। कोलम कतिवटा छ भन्दा यहाँ टपमा लेखेकै छ 1 2 3 4 भनेर। सबैभन्दा धेरै भएको गर्नु पर्यो भनेको यहाँ छ, यहाँबाट यहाँसम्म टपमै लेखेको छ, यो 18वटा कोलम छ। र रो कतिवटा छ त 1 2 3 4 5 6 7, यहाँ छुट्टिएको दुईटाले 8 9वटा। तर म रो 9वटा होइन अलिक बढी नै इन्सर्ट गरिराख्दछु, किन तपाईहरुलाई थाहा हुनेछ। म 12वटा जति रो इन्सर्ट गर्दछु र 18वटा कोलम। इन्सर्ट टेबलमा जाउँ, 18वटा कोलम, 12वटा रो, ओके गरौँ। अब अलिकति यहाँनिर के छ, कोलमको विड्थ भन्दा हाइट चाहिँ अलिकति बढी जस्तो देखिन्छ, त्यो अनुसारको बनाऊ। सबैलाई सेलेक्ट गर्दछु र अलिकति यसको लेआउटमा जान्छु र हाइट चाहिँ बढाउँछु, विड्थ घटाउँदिनँ, हाइट नै अलि बढाउँछु। ल, यो अनुसारको बनाएँ। अब अर्को कुरा छ, यहाँनिर यो पेपरको तेर्सो फर्मेटमा हो, तेर्सो साइजमा हो। अब यो पेपरको साइज तेर्सो कसरी बनाउने त? यहाँनिर त पेपर ठाडोमा हुन्छ, यस्तो भर्टिकलमा हुन्छ, यसलाई होरिजेन्टल बनाउनु पर्यो भनेको ल्यान्डस्केप बनाउनु पर्यो, यसलाई ल्यान्डस्केप बनाउनु पर्यो। कसरी भन्ने हामी पछिका क्लासहरूमा त्यसको बारेमा अध्ययन त गर्नेछौँ, तर अहिले त्यो अनुसारको चाहिने भएकोले अहिले नै सिकिराखौँ। लेआउट भनेको यो टेबलमा बसेपछिको आउने लेआउटमा होइन, हामी टेबलभन्दा बाहिर बस्दाखेरि नै हुन्छ। होम, इन्सर्ट, डिजाइन अनि त्योभन्दा पछाडि भएको लेआउटमा जाउँ र ओरिएन्टेसन भन्ने छ, ओरिएन्टेसनमा गएर ल्यान्डस्केप गरौँ। पेपर तेर्सोमा आउँदछ। अब चाहिँ यो टेबल सबैलाई सेलेक्ट गरौँ हो र यतापट्टि टेबल टुल्स अन्तर्गतको लेआउटमा गएर हाइटलाई अलिकति बढाइदिउँ, विड्थलाई पनि पेजभरि बनाउँ। ल, यो अनुसारको भयो। अब फर्स्टमा यो periodic table of the elements भनेको छ, यसलाई लेखौँ। फर्स्टको रोमा, फर्स्टको रो, सेकेन्डको, फर्स्टको रो सबैलाई मर्ज गरिदिन्छु म यसलाई र त्यो लेख्दछु के त, periodic table of the elements, periodic elements. ल, यसलाई के गर्दछु, सेन्टर पनि सेन्टर अलाइनमेन्ट गर्दछु र यसको फन्ट साइज अलिकति इन्क्रिज गरिदिन्छु। ल, यत्तिकोमा भयो। अब सेकेन्डमा छ 1 2 3 गरेर 18 सम्म लेखिएको छ। यी सबै कुराहरू लेख्दै जाउँ। पहिला 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 17 18। अब छ यसलाई चाहिँ अलिकति मैले सानो बनाइदिएँ। अब तल्लोमा छ सिरियल्ली आउँ, त्योभन्दा तल छ 1A 8A भन्ने लेखा छ, यो पनि लेखौँ 1A, लास्टमा छ 8A भनेर लेखा छ। अब त्योभन्दा तल छ एउटा छोडेर सेकेन्ड कोलममा 2A लेखा छ, सेकेन्ड कोलममा 2A लेखा छ र पछाडि छ 13 को सिधा तल्लोपट्टिदेखि 3A 4A गर्दै लेख्दै 7A सम्म लेखा छ। 13 को सिधा तल्लोपट्टिको यो होइन, योभन्दा तल्लोमा 3A 4A 5A 6A 7A यसरी लेखिएको छ। र लेख्ने कुरा यति नै भयो। तर यो कसरी बनाइयो त? यहाँनिर त हाम्रो त टेबलको डन्डीहरू छन्, बोर्डर छ, यो बोर्डर कसरी हटाइएको छ, कसरी लुकाएर त्यो खालको डिजाइनमा बनाइएको छ भन्ने कुरा अब सिक्दैछौँ। यो सामान्य हो। यो के गरिएको छ भन्दा यहाँनिर भएका बोर्डरहरू, नचाहिने बोर्डरहरू जुन कुरालाई लुकाउनु पर्ने छ त्यसलाई नो बोर्डर गरिएको छ। नो बोर्डर गरिएको छ, कसरी गर्ने त्यसलाई भन्ने कुरा छ। जसको लागि अब कतिलाई बोर्डर, कतिको बोर्डर हटाउनु पर्ने हो त्यति टेबललाई सेलेक्सन गरौँ। जस्तै हाम्रो यहाँ पिक्चरमा हेरौँ, 1A 8A देखि माथि सबैको बोर्डर हटाउने हो भनेपछि यो 1A र 8A देखिको सबै माथितिरको के गरौँ, बोर्डरलाई हटाइदियौँ। कसरी हटाउने? डिजाइनमा जाने, बोर्डरमा गएर नो बोर्डर गरिदिउँ। ल हेर्नुहोस् त, सबै बोर्डर हट्यो। अब सेम त्यही अनुसारको बनाउनको लागि यहाँनिर म पुनः फेरि मिलाउने छु। अब यसमा हेरौँ, 1A र 8A भन्दा तलपट्टि फर्स्टमा एउटा कोलम छ र लास्टमा एउटा कोलम छ, बाँकी सबै हटाइएको छ। यो के गरिएको छ, फर्स्टमा र लास्टमा बाहेक सबै के गरिएको छ, हटाएको छ। बोर्डरमा जाउँ र नो बोर्डर गरिदिउँ। अब यहाँनिर हेर्नुहोस् त, यो 1A लेखेको भन्दा तल्लोपट्टिको बोर्डर बक्समा पुरै बोर्डर छ, तर यहाँ हेर्नुहोस् त गयो, यो लेफ्ट साइडमा छ र बटममा पनि छ, राइट साइडको र टपको बोर्डर हरायो। अब यसलाई कसरी ल्याउने त भनेको किन गयो, किन गयो भने जुन बोर्डर अर्को हटाइएको सेलको पनि हो, हटाइएको सेलसँग भएको साझा बोर्डरहरू नो बोर्डर गर्दाखेरि गए भने अब यसमा हामीले फेरि पुनः ल्याउनु पर्यो। भनेको यो 1A भन्दा मुनिको बक्सलाई सेलेक्ट गरौँ। यो 1A लाई म बटम बोर्डर गरिदिन्छु, सरी अलाइनमेन्ट चाहिँ लेआउटमा गएर बटम गरिदिन्छु, यो अनुसार भएपछि सजिलो हुन्छ। अब योभन्दा तल्लोपट्टिको यो बक्सलाई र यो बक्स हामीलाई चाहिएको यहाँ हो नि, कन्ट्रोल थिचेर सेलेक्ट गर्नुपर्दछ है। जसको लागि सेलेक्ट गर्दछु र डिजाइनमा गएर बोर्डरमा गएर अल बोर्डर गरिदिन्छु। हेर्नुहोस् त अब यो बोर्डर आयो। यो 2A देखि यो ओरसम्म म के गरिदिन्छु, यसलाई पनि अलाइनमेन्ट चाहिँ बटमै गरिदिन्छु। अब यहाँनिर हेर्नुहोस्, तल्लोमा पनि के छ, 2A लेखेको कोलम छ दुईटा भन्दा तल दुईटा रो समेत को कोलम छ, यता 3A देखि को छ, बिचको सबै हटाइएको छ भनेको लुकाइएको छ भने अब के गर्नु पर्यो, 2A देखि तल दुईटा कोलम रोमा पर कहाँसम्म 3A सम्म के गर्नु पर्यो, यसलाई बोर्डर हटाइदिनु पर्यो। भनेको मर्ज सेल हो त होइन, डिजाइनमा गएर बोर्डरमा गएर नो बोर्डर। अब यहाँनिर किन हट्यो त, यताको पनि हट्यो, यसलाई पनि के गर्नु पर्यो, सेलेक्सन गर्नु पर्यो, यतिलाई पनि सेलेक्सन गरेर अल बोर्डर गर्नु पर्यो। जुन अरूसँग साझा थिए ती हटे। अब यतिलाई पनि सेलेक्सन गरेर बोर्डरमा गएर अल बोर्डर गरिदिनु पर्यो। अब यहाँनिर जस्तो छ त्यही अनुसारको बोर्डर बनिसक्यो।
अब यहाँभन्दा तल हेरौँ। अब 1 2 3 चारवटा रो चाहिँ वरदेखि परसम्म, लेफ्ट साइडदेखि राइट साइडसम्मै सबै बोर्डरहरू छन् चारवटामा है, 1 2 3 चारवटामा। र त्यहाँबाट छाडेर तल दुईवटा रोका कोलम्सहरू सबै छन् फेरि, तर छुट्टिनु पर्यो। अब त्यो कसरी गर्ने त? अब चारवटा यहाँनिर एउटा छ, यो दुईवटालाई के गर्नु पर्यो? छुट्टिनु पर्यो। यहाँ तल के गर्नु पर्यो? छुट्टिनु पर्यो। भने कसरी छुट्याउने त यहाँबाट भन्ने कुरा हुन्छ। अब छुट्याउनको लागि यहाँ बसेर हामीले के गर्ने भनेका छौँ? स्प्लिट टेबल भनेका छौँ। जहाँदेखि छुट्याउनु पर्ने हो त्यहाँ बस्ने स्प्लिट टेबल। यहाँ पेजमा अलिकति सानो भएर आएन, यसरी स्प्लिट टेबल गरेर छुट्याउन पनि सक्दछौँ। मैले यसलाई कन्ट्रोल जेड गरेँ। यहाँनिर एउटा रो अलिकति थपेर, जस्तै यहाँ बसेर एउटा रो पुगेन मानौ, इन्सर्ट बिलो गर्दछु। यहाँ राइट क्लिक गरेर गर्न पनि सकिन्छ, यहाँनिर लेआउटमा हुन्छ insert below, insert left, insert right भनेर छ। इन्सर्ट बिलो भयो, एउटा रो थपियो भने अब यो रोलाई पुरैलाई सानो बनाएर जुन अघि माथितिर हामीले नो बोर्डर गरेका थियौँ त्यही सिस्टमले पनि गर्न सकिन्छ। जस्तै अब यसलाई यो यसको डन्डीलाई के गरिदिउँ, अलिकति सारिदिउँ। पहिला यो पेजको सेटअप अलिकति म सारिदिन्छु, अलिकति टपमा लगेँ। 1 2 3 चारवटा चाहिन्छ, त्योभन्दा तल हामीलाई चाहिएको नि, यसलाई सानो बनाइदिएँ। र यो टेबललाई मानौ यो खालको यो रोको लाइनहरू म के गर्न चाहन्छु, लुकाउन चाहन्छु भने डिजाइनमा गएर बोर्डरमा जान्छु अनि नो बोर्डर, हेर्नुहोस् त यो हट्यो। अब यसलाई सेलेक्ट गर्दछु, यसलाई पनि सेलेक्ट गर्दछु र फेरि यहीँ बोर्डरमा गएर अल बोर्डर गरिदिन्छु। हेर्नुहोस् त बिचमा छुट्टेको जस्तो भयो। हुन त यहाँ छ फेरि एउटा टेबल, तर हामीले त्यसलाई नदेखिने बनायौँ। अब यहाँ छ एउटा कोलम, दुईटा कोलम, तिनटा कोलम पनि लुकाइएको छ तलको दुईटामा चाहिँ, र लास्टमा एउटा कोलम लुकाइएको छ भने अब यसलाई पनि के गर्नु पर्यो, एउटा दुईटा तिनटा कोलमलाई नो बोर्डर गर्नु पर्यो र लास्टको एउटालाई पनि बोर्डरमा गएर नो बोर्डर गर्नु पर्यो। अब हेर्नुहोस् त यो सबैलाई अल बोर्डर गरिदिउँ, बोर्डरमा जाउँ र अल बोर्डर गरिदिउँ। ल हेर्नुहोस् त अब जस्ताको तस्तै पेरियडिक टेबल बन्यो। यस्तो खालको बन्यो। ठ्याक्कै हामीले के बनायौँ, पेरियडिक टेबल बनायौँ। कसरी डिजाइन गर्ने भन्ने कुरा हेरिसक्यौँ। अब यो यहाँनिर टेबल छ कि छैन त, कसरी किन छैन, यहाँ टेबल छ तर नो बोर्डर गर्दाखेरि किन देखाएको छैन भनेको यो हामीलाई प्रिन्ट गर्दा चाहिँदैन। जस्तै हामीलाई अब यहाँ काम गर्न केही कुराहरू लेख्न पर्यो भने अब हामीले यहाँ टेबल कहाँ कहाँ छन् लाइन यहाँनिर भन्ने कुरा हेर्नको लागि चाहिँ भ्यू गाइडलाइनमा क्लिक गरेर यसरी गाइडलाइन ल्याउन सक्दछौँ। तर यो के हो, प्रिन्ट गर्दा चाहिँ आउँदैन। जुन यो guideline dot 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 भएको छ नि, यो खालको चाहिँ प्रिन्ट गर्दा आउने खालको होइन, जसलाई हामीलाई काम गर्नको लागि सजिलो होस् भनेर मात्र बनाइएको गाइडलाइन हो। धन्यवाद। तपाईलाई भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न भने नभुल्नुहोला। अघिल्लो भिडियोमा हामी अर्को नयाँ टपिक लिएर आउने नै छौँ। आजलाई यति नै, धन्यवाद।